आदरणीय श्रोताहरू, हामीले ब्रह्मसूत्र कारिकाको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। वेदान्तको प्रसङ्ग छ, बुझ्न अलिक कठिन पनि छ, तैपनि यसलाई सहज रूपमा बुझ्न सकियोस् भनेर गुरु शिष्य संवाद स्वरूप चर्चा गरिएको प्रसङ्ग, जसलाई लेख्नु भएको छ शरद कुमार भट्टराईज्यूले। त आश्रित्युपक्रमाधिकरण ब्रह्मसूत्र 4247 को प्रसङ्गमा शिष्य सोध्नुहुन्छ, विद्वान अनि अविद्वानको के उत्क्रान्ति समान हो? उत्क्रान्तिहीनको यद्वा दुवैको असमान हो? पुनः उत्पत्तिका लागि अविद्वान भूताश्रित हुन्छ, विद्वान भने जान्छ भई अमृत शाश्वत। समान हैन उत्क्रान्ति दुवैका छन् पृथक्तर, एउटाको फल संसार अर्काको मोक्ष सुन्दर। ज्ञानीको प्राण निष्कन्न यही नै लीन बन्दछ, न तस्य श्रुति सोझै नै ज्ञानीको मुक्ति भन्दछ। वादीको मत यो आयो गुरुजी भन्नुहोस् अब, उत्क्रान्तिमा छ पार्थक्य अथवा छैन लौ तब। त उत्क्रान्ति भनेको अन्तिममा जुन प्राण जाने अवस्था, ज्ञानी र अज्ञानीको के फरक छ भनेर सोधिएको प्रश्नको उत्तर दिने क्रममा गुरु भन्नुहुन्छ, श्रुति वाङ्मनसी ज्ञानी अज्ञानी नरको पनि उत्क्रान्ति मार्गका सम्म हो भन्छ एउटै। अनि देखिन्छ श्रुतिमा सौम्य श्रवणै अविशेष नै, देवयानादिका सम्म उत्क्रान्ति हो समान नै। तत्पश्चात अर्चि इत्यादि देवयान भइकन विद्वान मुक्त भई जान्छ ब्रह्मलोक गइकन। यसमा सूत्र एउटै छ, यसले पनि भन्दछ, अविद्या क्लेशनाशेर मुमुक्षु मुक्त भन्दछ। समाना चाश्रित्युपक्रमादा मृतत्वं चानुपोष्य। त्यसैगरी संसार पदेशाधिकरणमा के प्रसङ्ग छ त? भूतको परमात्मामा हुन्छ स्वरूपले लय, अथवा परमात्मामा के हुन्छ वृत्तिले लय? वादीले यसमा भन्छन् हुन्छ स्वरूपले लय, अन्ततः परमात्मा नै हो उपादान निश्चय। अन्ततः परमात्मा नै हो उपादान निश्चय। यसमा गुरुजी भन्नुस् वादीको मतयुक्त हो, यदि हैन भने ब्राह्मण सिद्धान्त कुन युक्त हो? गुरु भन्नुहुन्छ, हुन् तेजादिति सूक्ष्म भूत इन्द्रियाश्रयो, सम्यक ज्ञान हुँदासम्म रहन्छन् सब निश्चय। अविद्यायुक्तका जीव विभिन्न योनिमा पसी शरीर धारणा गर्छन् अज्ञानाच्छन्न भई बसी। अत्यन्त मूढ अज्ञानी जान्छ स्थावर भावमा, यथा श्रुत यथा कर्म देखिन्छ श्रुति आदिमा। भयमा भूतको सूक्ष्म ऊष्मा स्वरूपतः लयो, मर्दैमा ब्रह्म भई जाला होलान् शास्त्रादि संशय। मिथ्या संज्ञान संशिष्ट जो छ संसार बन्धन, सम्यक ज्ञान बिना कहिल्यै टुट्दैन कर्म बन्धन। परदेवत्वको नै त्यो भए प्रकृति नै पनि, सुषुप्ति कालमा जस्तै बीज भाव रहन्छ नि। यथोक्त जो छ सो तेज प्रमाण र स्वरूपले, सूक्ष्म हो र नशाद्वारा निस्कन्छ भन्छ वेदले। तेज सूक्ष्म भएकोले स्थूल देह डढे पनि त्यो सूक्ष्म देह डढ्दैन भन्दछ श्रुतिले पनि। त्यो स्थूल देहको उष्मा त्यही सूक्ष्म तेज धर्म हो, त्यो रहे जीव बाँच्ने हो, नरहे मृत जीव हो। उष्ण एव जीविष्यन्।
सितौ मरिष्यन् भनेर श्रुतिले बताए जस्तो। त्यसै गरी ज्ञानीका भूतको हुन्छ भलै स्वरूपतः लय, अज्ञानीको भने हुन्छ भूतमा वृत्तिको लय। यदि यस्तो नमानेमा त्यो जन्मान्तर जीवको हुन सक्दैन भन्ने हो मत सिद्धान्त पक्षको। यसमा सूत्र छन् चार भन्दछन् यिनले पनि, शास्त्रानुसार ज्ञानीका भूत हुन्छन् लय भनी। न तस्य प्राणा उत्क्रामन्ति ब्रह्मैव सन् ब्रह्मापेति बृहदारण्यक उपनिषदमा बताए जस्तो। प्रतिषेधाधिकरण शिष्य सोध्नुहुन्छ, न तस्य श्रुतिले गर्ने प्राणोत्क्रान्ति निषेध हो, शरीर अथवा जीव कसबाट निषेध हो? यस सन्देहमा वादी भन्दछन् प्राण निस्कने, शरीरबाट निस्कन्छ जीवबाट ननिस्कने, अन्यथा सर्वदा देह हुनेछ अजरामर। वादीको मत देखिन्छ भन्नुहोस् स्पष्ट उत्तर। जे भनुन् पूर्व पक्षीले ज्ञानीका प्राण निश्चय, निष्कन्नन्तरति प्राण यही नै बन्दछन् लयो। तातो फलाममा जस्तै जलबिन्दु पर्यो भने विलीन हुन्छ त्यस्तै नै विलीन प्राण ती हुने। ज्ञानीको गति उत्क्रान्ति हुँदैन शास्त्र भन्दछ, अज्ञका गति उत्क्रान्ति हुन्छन् नै श्रुति भन्दछ। मूर्धा वा चक्षु वा अन्य अङ्गबाट सिधै तर प्राण इन्द्रियका साथ जीव निस्कन्छ बाहिर। चक्षुष्टो वा मूर्ध्नो वान्यभ्यो वा शरीरदेशेभ्यस्तत्मुत्क्रामन्तं प्राणो नुत्क्रामिति प्राणमनुक्रामन्तं सर्वे प्राणा अनुत्क्रामन्ति भनेर बृहदारण्यक उपनिषदमा बताए जस्तो। कामनायुक्त तो जीव गएर फेरि झर्दछ, मर्ने र जन्मने काम अनन्तसम्म गर्दछ। कामनाहीन विद्वानका निष्कन्नन प्राण बाहिर, यहाँ यही ती ब्रह्म नै हुन्छन् प्राण मिल्छन् यही तर। ज्ञानीको गति नै हुन्न देख्दैनन् देवता पनि, गति उत्क्रान्तिमा भन्छ महाभारतले पनि। हुँदैनन् ब्रह्मवेत्ताका गति उत्क्रान्ति नै पनि, ब्रह्म भई ब्रह्म नै हुन्छ भन्दछ श्रुतिले पनि। यसमा तीन छन् सूत्र पूर्वोत्तर गरिकन, ज्ञानीका गति उत्क्रान्ति हुन्नन् भन्छन् गईकन। शिष्य सोध्नुहुन्छ, वागादि तत्त्वज्ञानीका सारा इन्द्रिय वस्तुतः आफ्ना कारणमा मिल्छन् अथवा ब्रह्ममा कि त? वादीले यसमा भन्छन् गतः कलाहलिकन, वागादि अग्निमा मिल्छन् जो उपादान कारण, कला शब्दाख्य प्राणादि प्रतिष्ठा शब्द कारण, आफ्नै कारणमा मिल्छन् ब्रह्ममा तर होइन। वादीको यसरी आयो गुरुजी भन्नुहोस् मत, अग्निमा मिल्दछन् प्राण अथवा ब्रह्ममा कि त? त्यसको उत्तर दिने क्रममा गुरु भन्नुहुन्छ, ज्ञानीका प्राण शब्दाख्य इन्द्रियादिहरू सब भूतादि पनि आत्मामा यही नै मिल्दछन् तब। नदी सकल नै जस्तै मिल्छन् समुद्रमा गई, त्यस्तै सोह्र कला मिल्छन् ब्रह्म कारणमा गई। देहारम्भक बाघादि आफ्ना कारणमा सबै मिल्छन्, यो मतवादीको हो सत्य र झुठो दुवै। व्यवहार अपेक्षाले श्रुतिको मत निश्चय, जस्तै घटादि गई मिल्छन् पृथ्वीमा भई क्षय। ब्रह्मज्ञका कला सारा ब्रह्ममा नै गईकन, अन्तमा मिल्दछन् सारा एकाकार भइकन। अज्ञानीका कला मिल्छन् अग्न्यादि हेतुमा गई, किन्तु ब्रह्मज्ञका मिल्छन् कला ती ब्रह्ममै गई। यसमा सूत्र एउटै छ, यसले भन्छ तत्त्वतः ब्रह्मज्ञका कला मिल्छन् ब्रह्ममै सब शास्त्रतः। तानी परे तथा याह, यो ब्रह्मसूत्रको प्रसङ्ग। शिष्य सोध्नुहुन्छ, बाघादि सब आत्मामा गएर जुन मिल्दछन्, सावशेष कि बाघादि बिना विशेष मिल्दछन्? सन्देह यसमा वादी सावशेष गईकन मिल्दछन्, अज्ञका भन्छन् अनुमान गरिकन। यसमा गुरुजी भन्नुहोस्, वादीको युक्त हो मत, यदि हैन भनेदेखि कुन हो युक्त शास्त्रतः? अविभाग कला सारा नाम रूपादि शास्त्रतः नाश हुन्छन् र जीवात्मा रहन्छ ब्रह्म भई स्वतः। विद्यते तासां नामरूपे इत्येवं प्रोच्यते स एषो कलो अमृतो भवति। प्रश्नोपनिषदमा बताए जस्तो। त्यही पुरुष हो भन्छन् ज्ञानी ब्रह्मज्ञ तत्त्वतः, त्यही अमृत हो ब्रह्म कलारहित वस्तुतः। अविद्याबाट उत्पन्न कला बाघादि ती सब ज्ञानाग्निमा परिडड्छन् ज्ञानीका तत्क्षणै तब। अज्ञानीका कला जान्छन् सब विशेष भइकन, फेरि ऊ जन्म नै पर्छ नाना योनि लिइकन। यसमा सूत्र एउटै छ, यसले पनि भन्दछ ज्ञानीका नाम बाघादि डढ्छन् ऊ ब्रह्म भन्दछ। आदरणीय श्रोताहरू, त्यसै गरी तदोकोधिकरणको प्रसङ्ग शिष्य र गुरु संवाद स्वरूप यो प्रसङ्गमा भनिएको छ। के भनिएको छ त? सकियो परविद्याको प्रसङ्ग अब सुस्तरी, चल्यो अपर विद्याको फेरि प्रसङ्ग यो घरी। अविद्वान अनि विद्वानको उत्क्रान्ति मार्गका तक एक समान देखिन्छ भनियो त्यो त्यहाँ तक त्यहीँ तक। तत्पश्चात अनि उत्क्रान्ति उपासक र अन्यको समानै हुन्छ या हुन्न भयो सन्देह यो निको। वादीले यसमा भन्छन् प्रत्योदन लिइकनै विद्वान र अन्यको हुन्छ उत्क्रान्ति त्यो समान नै। अविद्वान अनि विद्वानको के उत्क्रान्ति समान हो? यदि हैन भने भन्नुहोस् कसरी असमान हो? अविद्वानका अनि विद्वानका हृदय नाडीको शिर प्रद्योतन हुने गर्छ प्रकाशित भई तर मूर्धाबाट सिधै जान्छ विद्वान मुक्त भइकन, अविद्वान जान्छ निस्केर अन्य स्थान भइकन। हुन्छन् हृदयमा नाडी एकसौ एक मुख्यतः। शतञ्चैका च हृदयस्य नाड्यस्तासां मूर्धा नमभिनिसृतैका तयोर्ध्वमा यन्नमृतत्वमेति। तीमध्ये एउटा नाडी मूर्धामा जान्छ शास्त्रत, त्यहीद्वारा निस्की जान्छ विद्वान अमृत भई स्वतः। अन्य नाडीहरूद्वारा निस्कन्छन् अज्ञ बाहिर, त्यस्ता संस्कृतिमा घुम्छन् हुन्नन् अमृत तीतर। विश्वं नन्या उत्क्रमणे भवन्ति, छान्दोग्य उपनिषदमा बताए जस्तो। अतः उत्क्रान्ति विद्वानको विशिष्ट अति बन्दछ, अरूभन्दा विशिष्टै हो श्रुतिले पनि भन्दछ। यसमा सूत्रले भन्छ ज्ञानी अमृत बन्दछ, मूर्धाको द्वार भई जान्छ श्रुतिले पनि भन्दछ। तदोकोग्रज्वलनं तत्प्रकाशितद्वारौ विद्यासामर्थात् तच्छेषगत्य नुस्मृतियोगाच्च हार्दानुगृहीतः शताधिकया भनेर ब्रह्मसूत्रमा बताएका प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति नै। अझै पनि यी प्रसङ्गहरू बाँकी छन्, हामी आगामी दिनमा यहाँहरू समक्ष राख्नेछौँ।